स्वास्थ्य मन्त्रीज्यूको पनि 14 करोडको काण्ड हामीसँग अडियो भिडियो छ। स्वास्थ्य मन्त्री गगन थापाले तपाईँको विभिन्न प्रकारका घोटालाहरूमा उहाँहरूको संलग्नता छ। नेपालमा जति पनि भ्रष्टाचार भएका छन् भने सबै नेपाली काङ्ग्रेसको पालामा भएका छन्।
गगन थापाले 14 करोड लिएको भन्ने कुरा छ। अब राजकुमार तिम्सिना भनेका तिनै व्यक्ति हुन् जो अब कान्तिपुर ग्रुपको पनि अब भिडियो प्रकरण एउटा बाहिर ल्याएका थिए। अब भिडियो छ भने त ल्याइहाल्नु पर्यो नि, होइन भने रोक्नुपर्ने काम के हो त? यति पुरानो कुरालाई ब्रिफकेस बुझाउन सक्छ, जसले बोरामा पैसा लगेर बुझाउँछ त्यसलाई नियुक्ति गर्ने। यो त ट्रकमा भनौँ 14 करोड भनेको त बोरामा अट्दैन 14 करोड रुपियाँ। सिबी लामा भनेको ठगो भनेर पहिल्यै सबैले डिक्लेयर गरिसकेका छन्, जनतालाई जनजनलाई थाहा छ। सिबी लामा काङ्ग्रेसको सदस्य भएपछि त उसले खुरुखुरु अब त्यो पार्टीको लागि पार्टीका नेतालाई त पोषण गरिरहेका थिए। जति सहकारी ठग्छन् सबैलाई पाता फर्काएर ल्याउनुपर्छ। गृहमन्त्रीले खुट्टा कमाएनन् र वास्तविक ढङ्गले छानबिन भयो भने उनीहरू पक्राउ पर्छन्। टिकापुर जग्गा प्रकरणमा त अब ब्ल्याक एन्ड व्हाइटमै उनले करप्सन गरेको देखिन्छ। आर्जुलाई पक्राउ गर्ने प्रशस्त आधारहरू त्यसभित्र छन् भन्छन्।
दर्शकवृन्द नमस्कार। यतिखेर पूर्व स्वास्थ्य मन्त्री तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चाहिँ 14 करोड लिएको अडियो सार्वजनिक भइसके पछाडि राष्ट्रिय टेलिभिजनमा चाहिँ एकजना राजकुमार तिमल्सिना भन्ने एकजना व्यक्तिले चाहिँ हामी डार्क फाइलको यो हामी उहाँको अडियो म चाँडै नै सार्वजनिक गर्छु भनेर भनिरहेका छन्। हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको क्रममा जोड्नेछौँ बालेन्द्र शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीचको टसलको विषयलाई लिएर पनि कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक तथा वरिष्ठ पत्रकार प्रदीप प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हजुर सर, यो नि यतिखेर यो जुन अडियो प्रकरण गगन थापाको 14 करोड लिएको वाला अडियो प्रकरण आइरहेको छ, हामी यो साढे सार्वजनिक गर्छौँ भनेर पनि केही व्यक्तिहरूले भनिरहेका छन्, तपाईँ कसरी हेर्नुहुन्छ सर यो?
अब अहिले कुनै पनि सार्वजनिक पदमा कसैलाई नियुक्ति गर्दाखेरि लेनदेनको आधारमा भइरहेछ, यो घाम जत्तिकै छर्लङ्ग भएको कुरा हो। रह्यो कुरा गगन थापाले 14 करोड लिएको भन्ने कुरा छ। अब राजकुमार तिम्सिना भनेका तिनै व्यक्ति हुन् जो अब कान्तिपुर ग्रुपको पनि अब भिडियो प्रकरण एउटा बाहिर ल्याएका थिए। यद्यपि त्यसलाई अदालतमा जब अदालतले त्यसलाई प्रसारण रोक्न भनेको थियो, त्यो रोकिसकेपछि प्रहरीको विधि विज्ञान प्रयोगशालाले यो भिडियो चाहिँ पुष्टि हुन सकेन विधि विज्ञान प्रयोगशालामा भन्ने खालको अब रिपोर्ट दियो। तर पनि अब ज्वाला सङ्ग्रौलाको एउटा कार्यक्रममा उहाँले यो भिडियो अडियो मसँग छ, त्यो चाहिँ हामी अब चाँडै बाहिर ल्याउँछौँ भन्नुभएको छ। त्यसले गर्दा यसमा अब केही न केही कालो छ। अब कालो छ भएको कुरालाई चाहिँ अब प्रमाण छ भने उहाँलाई किन ढिलाइ गर्ने? अब चाँडोभन्दा चाँडो त्यो भिडियो बजारमा सार्वजनिक गर्नुहोस्, मिडियाहरूमा सतासुल्ल भएर जाओस् त्यो। र यदि गगन थापा त्यसमा मुछेका छन् भने उनीमाथि अब कारबाहीको प्रक्रिया अघि बढोस्। त्यो खालि बाहिर ल्याउँछु बाहिर ल्याउँछु भनेर घुर्क्याउने काम मात्रै चाहिँ नगर्नुहोस् भनेर म ती व्यक्तिलाई जसले भिडियो ल्याउँछु बाहिर भन्नुभएको छ उहाँलाई चुनौती दिन चाहन्छु। अब भिडियो छ भने त ल्याइहाल्नु पऱ्यो नि, होइन भने रोक्नुपर्ने काम के हो त यति पुरानो कुरालाई? त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो ल्याउनुहोस् र जनतालाई गुमरामा नराख्नुहोस्। छ भने ल्याउनुहोस्, छैन भने होइन भन्नु त मैले झुटो कुरा बोलेँ भन्नुहोस्। छ भने किन रोकेर राख्ने त भिडियो?
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको धारणा चाहिँ के छ यो बारेमा सर?
अब यसो
जस्तो केही समय अगाडि पनि बीपी कोइराला अस्पताल यो विज्ञान प्रतिष्ठानको उपकुलपति बन्नको लागि राजकुमार रौनियरले पनि राजकुमार रौनियरबाट पनि 14 करोड बुझेको भनेर भनिरहेका छन्। जस्तो कसरी पनि प्रमाणित हुन्छ भने यो कुरा, जस्तो यत्तिकै धेरै मिडियामा आउँदाखेरि पनि राजकुमार रौनियरको मौनताले पनि यो कुरालाई सङ्केत गर्छ होइन?
हो, राजकुमार रौनियार अहिलेसम्म उनको बारेमा विवादमा कुरा आउँदा मौन बसेका छन्। किन भन्दाखेरि उनी त पहिला पनि रङ्गे हात उनको लागि त भ्रष्टाचारमा पक्रिएको थियो अख्तियारले, मुद्दा चलिरहेको होला अहिले पनि।
8 करोड दिँदै गर्दाखेरि
त्यसले गर्दाखेरि उनी बोल्न नसकेका हुन्। अब कुरा के छ भने बार्गेनिङ भएको छ, प्रत्येक चिजमा बार्गेनिङ हुन्छ, त्यहाँ पनि बार्गेनिङ भएको पैसै तिरेर गएका हुन् ती मान्छे। तर अब भिडियो छ छैन त्यो त अब भिजुअलाइज उनीहरूले गरेर राखे राखेनन्, त्यसलाई म अब यसै छ भिडियो छ नि भन्न पनि सक्दिनँ, छैन पनि भन्छ। छ भने चाँडो बाहिर ल्याउन चाहिँ माग गर्न चाहन्छु। तर बार्गेनिङ त भएकै हुन्छ, जहाँ पनि पैसा लिएरै सार्वजनिक पद बेचिएको हुन्छ। अहिले कुनै पनि स्वच्छ निष्पक्ष कार्यकुशलतामा अब्बल मान्छेलाई कहीँ पनि पदमा ल्याइँदैन। जसले ठुलो ब्रिफकेस बुझाउन सक्छ, जसले बोरामा पैसा लगेर बुझाउँछ त्यसलाई नियुक्ति गर्ने। यो त ट्रकमा भनौँ 14 करोड भनेको त बोरामा अट्दैन 14 करोड रुपियाँ। त्यसले गर्दाखेरि अब ट्रकमा पैसा बुझाउँछ त्यसैलाई त्यस्ता ठाउँमा नियुक्ति गरिन्छ र त्यहाँ लुट्न पठाइन्छ। काम गर्न पठाउने कार्य सम्पादन क्षमता भएकालाई पठाउने होइन, त्यहाँ त लुट्न पठाउने हो। र त्यहाँ लुट्न पठाइएन या त्यहाँ लुटिएन भन्ने कुरा छैन, लुटियो उनी पनि पछि घुस लिँदा लिँदै पक्राउ परे। अब त्यसले गर्दा उनी बोल्न सकेका छैनन्। यो त जगजाहेर भएको कुरा हो नि।
भनेपछि यतिखेर गगन थापाको चाहिँ यो 14 करोड भन्ने चाहिँ उहाँको व्यक्तिगत निजी ऊ जस्तै भयो। जस्तो अहिले 14 करोडको हामी एउटा अडियो हामीसँग छ, हामी यो डार्क फाइलको टिमबाट हामी सार्वजनिक गर्छौँ भनिरहेका छन्। कुनै बेला धरानमा उपकुलपति बीपी प्रतिष्ठानमा उपकुलपति नियुक्त गर्ने बेलामा 14 करोड लिएको कुरा पनि छ, कि त्यही विषय हुन सक्ला, के हो सर त्यो?
होइन, अब त्यो त 14 करोड भनेको त्यसैको फाइल हो भनेर भनिरहेछन्, त्यसैको अब अडियो हो छ भने छिटो ल्याऊ अब बाहिर। अब किनभने जनतालाई अडियो छ भनेर तिमी भनिसक्यौ, जसले राजकुमारजीले भनिसके भने अब छ भने किन रोकेर राख्ने? कि त्यही अडियो देखाएर फेरि गगन थापासँगै ब्ल्याकमेलिङ त गरिरहेको छैनन् राजकुमारले, छैनन् भने त्यो कुरा बाहिर ल्याइदिनु पर्यो। किन त्यो कुरा मुखले भन्छन् बाहिर ल्याउँदैनन् त? त्यो ल्याउनु पर्यो बाहिर। अनि गगनले त्यसरी बार्गेनिङ गरेको हो भने पैसा लिएकै हो भने गगनलाई कारवाही गर्नु पर्यो, होइन भने कसैलाई बदनाम गर्नलाई मात्रै त्यो कुरा भन्नु हुँदैन।
त्यसरी यो काङ्ग्रेसको एउटा प्रवृत्ति चाहिँ कस्तो लाग्यो भने, जस्तो केही समय अगाडि सदन अवरुद्ध गर्ने, जस्तो सहकारी प्रकरणको विषयलाई लिएर छानबिन समिति गठन गर्नुपर्छ, संसदीय छानबिन समिति भन्ने, तर अहिले आएर चाहिँ उहाँहरूकै पार्टीका केही व्यक्ति सिबी लामा 8 देखि 8.5 9 अर्ब ठगेको भनेर चाहिँ पक्राउ परिसक्यो, सिआइबीले पनि सार्वजनिक गरिसके। उहाँहरूको विषयमा चाहिँ उहाँ बोलिराख्नु भएको थिएन, फेरि पनि बोल्नु भएको छैन। यो किन सर, यो काङ्ग्रेस अलिकति कसरी यो अराजकता बढी देखाउन थाले हो काङ्ग्रेसले?
अब हेर्नुहोस् एउटा कुरा, त्यो सिबी लामा भनेको ठगो भनेर पहिल्यै सबैले डिक्लेयर गरिसकेका छन्, जनतालाई जनजनलाई थाहा छ। त्यो मान्छे पहिला पत्रिका बेच्ने हकरै हुन् ती मान्छे, सुन्नुहोस्, ती मान्छे पहिला पत्रिका बेच्ने हकर हुन्।
तर काङ्ग्रेसले त बोलेको थिएन नि सर, गगन थापाले विशेष गरी।
हकर गरेर श्रम गरेर कहाँ खाएकोमा उनीप्रति हाम्रो कुनै आपत्ति छैन, श्रम गरेर खाएकोमा गर्व गर्नुपर्छ। पत्रिका बेचेर हकर गरेर खान्थे उनले। पछि उनले अब यो सहकारी खोलेपछि कान्तिपुर हस्पिटल खोले, अरू अरू खोले, पशुपति विकास ब्याङ्क भन्ने पनि थियो पहिला, त्यो पछि अर्को ब्याङ्क कता मिलाए, त्यो ब्याङ्क पनि डुबाएका थिए यिनीहरूले। पहिला विकास ब्याङ्क थियो त्यो पशुपति विकास ब्याङ्क। त्यसले गर्दाखेरि सिबी लामा काङ्ग्रेसको सदस्य भएपछि त उसले खुरुखुरु अब त्यो पार्टीको लागि पार्टीका नेतालाई त पोषण गरिरहेको थिए, न्युट्रिसन दिइरहेको थिए, भनेको बिटा लगिरहेको थिए। अनि उसको बारेमा कहाँ बोल्छ त? त्यसलाई त निकाल्न खोज्छन्। अब एउटा पार्टीको मान्छे पऱ्यो भने अब एमालेका मान्छे पनि परेका छन्। अब त्यो इच्छाराज तामाङ भनेको एमालेको सांसदबाट सांसदै भएको मान्छे हो, त्यो मान्छे परिन्जेल एमाले नबोल्ने, अर्कोको पर्दा अर्को नबोल्ने। त्यसले गर्दाखेरि जति सहकारी ठग्छन् सबैलाई पाता फर्काएर ल्याउनुपर्छ, बाँध्नुपर्छ र तिनीहरूलाई थुनेर अनि तिनीहरूको सम्पत्ति लिलाम गरेर हुन्छ कि लुकाएको सम्पत्ति खोजेर हुन्छ, जनताको पैसा फिर्ता दिनुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने सहकारीमा 10 करोड 15 करोड 20 करोड 50 करोडसम्म रुपियाँ राख्ने भ्रष्ट तस्कर माफियाहरू पनि छन्, कर्मचारीहरू पनि छन्, वरिष्ठ कर्मचारीहरू। तिनीहरूले सहकारीमा करोडौँ करोड रुपियाँ राखेका छन्, तिनीहरूको सम्पत्तिको स्रोत के हो त्यो पनि छानबिन हुनुपर्छ। र जस्तो अहिले एउटा सहकारीमा 10 अरब ठग्यो भन्छन्, तर उजुरी पर्दा 1 अरब 1.5 अरब पर्छ, अरू 8.5 अरब कहाँ जान्छ भन्दा ब्ल्याक मनीवालाहरूले उजुरी नै हाल्दैनन्। तर त्यो सहकारीमा भएकोमा कसले कति ठुलो रकम जम्मा गरेका छन् त्यसबारे पनि छानबिन गरोस् र ती ब्ल्याक मनीबारे पनि छानबिन गरेर बाहिर ल्याएछ, त्यो ब्ल्याक मनी जम्मा गर्नेहरूमाथि अर्को सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनुपर्छ भन्ने मेरो माग छ।
यतिखेर सर गगन थापा र आर्जु देउबा विरुद्ध चाहिँ सिआइबीले नजर, उहाँहरूमाथि चाहिँ सिआइबीले नजर राखिरहेको अवस्था पनि छ, यो यसमा दुई मत छैन। उहाँहरू पक्राउ पर्ने सम्भावना के छ, छानबिन कसरी अगाडि बढ्ला?
अब गृहमन्त्रीले खुट्टा कमाएनन् र वास्तविक ढङ्गले छानबिन भयो भने उनीहरू पक्राउ पर्छन्। अब टिकापुर काण्डमा पर्छन्। त्यसबाहेक अब आर्जुको बारेमा धेरै कुरा नभनौँ, किनभने उनका हजारौँ हजार यस्ता केसहरू छन्। उनले सबै विभागीय प्रमुखहरूसँग मन्त्रीहरूसँग बोराको बोरा पैसा लिएको भनेर सार्वजनिक रूपमा मान्छेले व्यक्त नगरे पनि वैयक्तिक सम्बन्ध भएका मानिसहरूले भन्छन् अब बोरामा पैसा उठाउने भनेर। अब त्यस्तो उठाउने काम धेरैले गरिरहेका छन्, अहिले अरू पनि छन् त्यसरी पैसा उठाउने। अब टिकापुर जग्गा प्रकरणमा त अब ब्ल्याक एन्ड व्हाइटमै उनले करप्सन गरेको देखिन्छ भनिरहेका छन् अहिले त्यहाँका अनुसन्धानमा संलग्न भएका केही महानुभावहरू अथवा त्यो अनुसन्धानसँग नजिक सम्बन्ध सूत्र भएका मानिसहरू भन्छन् आर्जुलाई पक्राउ गर्ने प्रशस्त आधारहरू त्यसभित्र छन् भन्छन्।
तर पनि सर यसरी
अब गृहमन्त्रीको मुटु चाहिँ अब ठुलो छ, उनी हिम्मतवाला छन्, उनी साँच्चै देशको लागि काम गर्न चाहन्छन् भने उनले अब आर्जु लगायत अरू को को छन् नि, आर्जु मात्रै भन्दिनँ, धेरै जो जो छन् ती सबैलाई क्र्याक झाप पारेर ल्याएर थुन्नुपर्छ।
त्यही त सर यो पक्राउ पूर्जी जारी हुनका लागि पर्याप्त आधारहरू छन् तपाईँले पनि भन्नुभयो र सब धेरैजनाले भनिरहेका पनि छन्, जस्तो प्रमाणहरूले पनि बोलिरहेका छन्, तर उहाँहरू विरुद्ध चाहिँ पक्राउ पूर्जी जारी हुँदैन, किन होला सर? यो नीतिगत भ्रष्टाचार गरेको कारणले पनि हुन सक्ला, मिलाएर खाएको हिसाबले।
दबाब दिइरहेछन्, हेर्नुहोस् गृहमन्त्रीलाई दबाब दिइरहेछन्, तिमीलाई फसाउँछु भन्दैछन्। अहिले अदालतबाट उनको मुद्दाहरूलाई अगाडि अगाडि सारिँदैछ। यो सबै त्यही भ्रष्टाचारको फाइल खोल्छ भन्ने डरले त्यसलाई रोक्नको लागि प्रिभेन्टिभ मेथड यिनीहरूले प्रयोग गरिरहेछन्, प्रिभेन्टिभ मेथडको रूपमा अगाडि बढाइरहेछन्। मुद्दा हाल्ने अब दर्जनौँ मुद्दा लगाउने काम भइरहेछन्। तर रवि लामिछानेले गडबडै गरेको भए पनि, रवि लामिछानेले सहकारीमा गडबडी गरेको भए पनि यिनीहरूले गरेको भ्रष्टाचार चाहिँ छुट हुन्छ त? उनको भ्रष्टाचार देखाएर तर्साएर यिनीहरूको भ्रष्टाचारलाई रोक्न त पाइएन नि। त्यसले गर्दा जो जो संलग्न छन् सबैमाथि कारवाही हुनुपर्छ, चाहे त्यो आर्जु हुन् कि अथवा मन्जु हुन् या अरू अरू हुन्, अरू कतिपय त जेलैमा छन्, जो जो भ्रष्ट छन् ती सबैमाथि छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ। जनताको माग यही छ अहिले।
त्यसरी राजसभाका सांसदले त सदनमै भन्नुभयो त हिजो, जस्तो हामी भुटानी शरणार्थी प्रकरणको कुरालाई लिएर, जस्तो यो गिरिबन्धु टी स्टेटको कुरालाई, अब टिकापुर घटना जग्गा प्रकरणको कुरालाई लिएर हामी सदनमा आवाज उठाउँछौँ, अब हामी यसको फाइलै खोल्छौँ भनेर भनिराख्नु भएको छ।
फाइल बिल्कुल खोल्नुपर्छ, आवाज उठाउनुपर्छ। अब मलाई लाग्छ उहाँहरू 20-21 जनाले मात्रै आवाज उठाउने होइन। सुन्नुहोस्, आवाज उठाउने भनेको त्यहाँ अरू पनि छन्, त्यहाँ प्रतिपक्षहरू अरू पनि छन्। अब नेपाली काङ्ग्रेसमै पनि भएका राम्रा मान्छेहरू पनि छन्, जस्तो चन्द्र भण्डारी छन् नि। चन्द्र भण्डारीले त भनिरहेका छन् भ्रष्टाचारीहरूलाई कारवाही गर्नु जो छ, चाहे त्यो कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे अन्य दलको होस्। त्यसले गर्दाखेरि अगर कोही देश र जनताप्रति उत्तरदायी छु भन्छ, जनताको लागि राजनीति गरेको हुँ भन्छ, जसले यो देशको आमाको सेवा गर्नलाई भनेर आएको छ, जो मातृहन्ता होइन तपाईँको, ती मान्छेहरूले चाहिँ अहिलेको उसको छानबिन गर्नको लागि गर्नैपर्छ, इनिसिएसन लिनैपर्छ, सदनमा आवाज उठाउनुपर्छ र यिनीहरूलाई कारवाही गराउनै पर्छ। त्यो कारवाहीको दायरामा ल्याउनको लागि सशक्त आवाज उठाउनको लागि सबै देशभक्त सांसदहरू, देशभक्त नागरिकहरू अनि विभिन्न तह र तब्कामा रहेर आफ्नो सामाजिक र आर्थिक अब राष्ट्रिय जनजीवनमा संलग्न रहेका महानुभावहरू सबैले यसमा आवाज उठाउनुपर्छ र यसमा मिडियाको पनि अहम भूमिका छ र तपाईँहरूले पनि यसलाई चाहिँ कन्टिन्युएसन दिनुपर्छ, यसलाई चाहिँ उठाइरहनुपर्छ।
यतिखेर नि सर यो गगन थापा विरुद्ध अब पक्राउ पुर्जी जारी गर्नको लागि, छानबिन सुरु गर्नको लागि जे कुरा बोल्नु भएको छ राजकुमार तिमल सिन्हाले, उहाँको फाइल ल्याउँछु भनेर 14 करोड ठगीको अडियो प्रकरण हामी बाहिर ल्याउँछौँ भनेर डार्क फाइल टिमले भनिरहेका छन्। छानबिन गर्नको लागि यो प्रमाण पर्याप्त छ कि छैन सुरु गर्नको लागि, छानबिन सुरु गर्नको लागि?
अब त्यो प्रमाण जस्तो उहाँले डार्क फाइल टिमले जुन प्रमाण ल्याउँछु भन्छ, त्यो प्रमाण कस्तो हो? अडियो भिजुअल टेप ल्याउने हो कि पैसा दिँदै गरेको भिजुअलाइज गरेको छ कि कस्तो छ? तर जे होस् तपाईँसँग जे छ त्यो ल्याउनुहोस्, तपाईँले ल्याउनुहोस्, तपाईँलाई फुलमाला लगाइदिन हामी पनि तयार छौँ, जनताले तपाईँलाई फुलमाला लाउँछ। अब ल्याउँछौँ ल्याउँछौँ मात्रै नभन्नुहोस्, छिटो ल्याउनुहोस् र यिनीहरूलाई कानुनको कटघरामा उभ्याउन सहयोग गर्नुहोस् चाँडो। र कुनै पनि लोभ लालच धम्की प्रलोभन कतैतिर पनि तपाईँ नअल्मलिनुहोस्। तपाईँलाई राष्ट्रले एउटा सम्मान गर्नेछ त्यो अगर बाहिर ल्याउनु भयो भने, देशका जनताले तपाईँलाई एप्रिसिएट गर्नेछ र तपाईँको जीवन पनि धन्य हुन्छ। यस्ता ठुला ठुला देशै डुबाउने भ्रष्टाचारीहरू तपाईँको नजरमा छन्, तपाईँले तिनीहरूको प्रमाणसहित छ भने तिनीहरूलाई बाहिर ल्याउनुहोस् र ती मानिसहरूलाई जेलको सलाखोको पछि भनौँ न, त्यो दिवालभित्र भनौँ न हाल्न सकियो भनेदेखि तपाईँलाई जनताले जय जयकार गर्नेछन्।
त्यो कुरामा तपाईँ पनि दबाब गर्नुहुन्छ बाहिर प्रमाण ल्याइदिनुहोस् भनेर?
बिल्कुल म त बोलिरहेको छु, भ्रष्टाचारीले छोड्नु हुँदैन भन्छु। सदाचारीलाई हामीले एप्रिसिएट गर्नुपर्छ, उनीहरूलाई हामीले एउटा सम्मान दिनुपर्छ, सदाचारीलाई हामीले कदर गर्नुपर्छ, भ्रष्टाचारीलाई हामीले कारवाही गर्नुपर्छ। त्यसमा त म छँदैछु नि सधैँभरि, भ्रष्टाचारको विरुद्ध म त सधैँ लागेको छु, लेखेकै छु, पत्रकारिता गर्दा पनि लेखेकै छु, यो यस्तो भिजुअलाइज गर्ने कुरा बोलेकै छु। अब प्रत्येक नागरिकको कर्तव्य हो नि त ठुला ठुला यो अरबौँका भ्रष्टाचार गर्नेहरूलाई, यो त सानो भ्रष्टाचार त होइन नि। कुनै खरदारले भोकाएर परिवारको श्रीमतीको साडी किन्न नसकेर 1500 घुस खाएको त होइन नि त्यो त, यसले त अरबौँ अरब भ्रष्टाचार गरेका छन् नि यो केसमा त।
सर, कमेन्टहरूमा चाहिँ धेरैजना व्यक्तिहरूले कसरी पनि दबाब दिइरहेका छन् भने यदि त्यो प्रमाण उहाँ राजकुमार तिमल सिन्हाजीले ल्याउन सक्नु भएन भनेदेखि उहाँ विरुद्ध पनि कारवाही हुनु पर्यो भनिरहेका छन्।
त्यो त बिल्कुल हुनुपर्छ।
राष्ट्रका उच्च ओहदामा रहेर काम गरिसकेका पूर्व स्वास्थ्य मन्त्री, अहिले काङ्ग्रेसका महामन्त्रीसम्म रहनुभएका व्यक्तिलाई यसरी आरोप लाउन त पाउँदैन नि त, नत्र होइन?
सुन्नुहोस्, त्यो बिल्कुल हुनुपर्छ। जस्तो के भने कसैको बारेमा मसँग यस्तो प्रमाण छ भन्ने अनि प्रमाण पेस गर्न सक्दैन भने त त्यो बदनाम मात्रै गर्न त पाइँदैन नि।
आरोप मात्रै लाउनु त भएन नि त प्रमाण बिना,
अगर त्यो कुरा होइन, अब निर्दोष मान्छेलाई त्यसरी लगाइएको हो भने त त्यो जसले त्यो अफवाह फैलाउँछ त्यसलाई त कारवाही।
कारवाही त उहाँलाई पनि हुनु पर्यो त्यसो भए त होइन?